नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। कांग्रेस नेता डाक्टर मिनेन्द्र रिजालको एउटा घतलाग्दो भनाइ छ। उनी भन्छन्, नेपालका कुनै पनि दलमा नेता छैनन्। जसलाई हामीले नेता भनेर सम्बोधन वा चिन्ने गरेका छौं ती सबै तत्तत पार्टीका पदाधिकारी हुन्। डाक्टर रिजालको यो भनाइमा सायदै तपाईले पनि फरक मत राख्नुहुन्छ होला। राजनीति सेवा हो अनि नेताहरू सेवक हुन् भन्ने गरिन्छ। नेता त्यो हो जोसँग नैतिकता हुन्छ, विचार, सिद्धान्त, दृष्टिकोण सहित देश र जनतालाई उज्यालोतिर डोराउन सक्ने क्षमता र योजनाहरू हुन्छन्। नेता इमान्दार अनि न्यायप्रेमी हुन्छन्। तर अहिले हामीले देखेका नेतामा अपवाद बाहेक यी कुनै पनि कुरा भेट्न मुस्किल छ। त्यसैले ती सबै पदाधिकारी हुन्। यिनै पदाधिकारीहरू बीचको मोलमलाई, लुच्छाचुडी, मिलीभगत, आरोप प्रत्यारोप नै दुर्भाग्यपूर्ण रूपमा नेपालको राजनीति बनेको छ। जबकि राजनीति देशका निम्ति, जनताका निम्ति, विकास, समृद्धि, परिवर्तनका निम्ति हुनुपर्थ्यो। तर नेता होइन, पदाधिकारीहरूले देश, शासन सत्ता र पार्टी सत्ता चलाउँदा यी कुराहरू नै गौण भएका छन्। आज राजनीतिको नाममा संसद चल्न दिने कि नदिने, सरकार कतिखेर गिराउने, भाग कसरी पुर्याउने, कुन पार्टीको कुन गुटको मान्छे कहाँ फिट गर्ने, कसरी सत्तामा आफ्नो वर्चस्व बढाइराख्ने, भाग पुर्याउन मन्त्रालय फुटाउने बहस जारी छ। यहाँ देश कसरी बनाउने होइन, कसको कमजोरीलाई आफ्नो शक्ति बनाउने खेला भइरहेको छ। राष्ट्रिय मुद्दा हुनुपर्ने विषय पनि यहाँ सरकार बनाउने र गिराउने, त्यो विषयलाई आफ्नो हित अनुकूल प्रयोग गर्ने, विपक्षी वा प्रतिस्पर्धीलाई तर्साउने माध्यम बनाइएको छ, जसको पछिल्लो जल्दो बल्दो उदाहरण हो एमसीसी। अमेरिकी सहयोग परियोजना एमसीसी राष्ट्रहित वा अहित के हो त्यो विज्ञहरूले, नेताहरूले, कूटनीतिका जानकारहरूले निर्क्योल गर्ने कुरा हो। तर यो विषय यसरी गिजोलियो र दलहरूले आफ्नो स्वार्थ साध्ने कार्डका रूपमा जसरी यसको प्रयोग गरिरहेका छन् त्यो सबैभन्दा चिन्ताजनक विषय हो। पछिल्लो समय एमसीसीले झनै नेपाली राजनीति उथल पुथल पार्ने संकेत देखिएको छ। सत्ता गठबन्धनलाई एमसीसीकै कारण ठूलो खड्गो परेको विश्लेषण गर्न थालिएको छ। हुन पनि प्रधानमन्त्री शेरबहादुर देउवा तथा गठबन्धनको उच्चस्तरीय समन्वय समितिका संयोजक समेत रहेका नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलले एमसीसीलाई संसदमा जान रोके गठबन्धन तोडिने चेतावनी दिइसकेका छन्। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बिना संशोधन एमसीसी संसदमा लैजान नहुने अडानमा छन्। उनीहरूको स्थिति या त पार्टी बचाउनु पर्ने या त गठबन्धन बचाउने कुनै एक रोज्नुपर्ने ठाउँमा पुगेका छन्। प्रमुख प्रतिपक्षी एमाले सभामुख अग्नि सापकोटामाथि क्रुद्ध छ। आफूले कारवाही गरेका सांसदहरूलाई ननिकालेसम्म संसद चल्न नदिने भन्दै च्याखे थापिरहेको छ। सापकोटा माओवादी केन्द्रबाट सभामुख भएका हुन्। प्रचण्डले नचाहेसम्म उनले एमसीसीलाई संसदमा प्रवेश रोक्नेछन्। पछिल्लो पटक माघ 26 सम्मका लागि प्रतिनिधि सभा बैठक स्थगित गरिएको त्यसैको कारण हो। तर यसले हिजोसम्म एमालेको आँखामा मात्रै बिझाएका अग्नि सापकोटा अब कांग्रेसलाई पनि बिझाउन थालेका छन्। यसै पनि सापकोटाले द्वन्द्वकालमा हत्या अभियोगको मुद्दा खेपिरहेका छन्। अब प्रतिनिधि सभाको बैठक निरन्तर स्थगित गरेर सरकारको काममा असहयोग गरेको आरोपमा सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध प्रस्ताव ल्याउने गृह कार्य समेत अघि बढिसकेको खबरहरू बाहिर आएका छन्। सत्तारूढ पाँच दलीय गठबन्धनमा एमसीसी पारित गर्ने विषयमा सहमति हुन नसकेपछि रातारात संसदको बैठक स्थगित गरेको भन्दै सभामुख विरुद्ध प्रस्ताव ल्याउन लागि बुझिएको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीको आग्रहमा सभामुखले संसदको बैठक 10 दिन पर धकेलेको कांग्रेसको आरोप छ। संसदको बैठकलाई बिजनेस दिन नसके सरकारको आग्रहमा बैठक स्थगित गर्ने चलन छ। तर माओवादी केन्द्र र एकीकृत समाजवादीको आग्रहमा संसद बैठक लामो समय स्थगित गरिएपछि पदीय आचरण नगरेको आरोपमा सभामुख विरुद्ध प्रस्ताव ल्याउन गृह कार्य सुरु भएको कांग्रेसका नेताले बताएका छन्। प्रतिपक्षी एमाले त यसअघिदेखि नै सभामुखले गैर सांसदलाई संसद बैठकमा बस्न अनुमति दिएको भन्दै उनको राजीनामा माग गर्दै आएको छ। यसै कारण संसद मूर्छित छ। फेरि एमाले गठबन्धन तोड्ने शर्तमा एमसीसी पारित गर्ने प्रस्ताव राखेको छ। यसमा सरकार सहमत भए सरकारलाई साथ दिने आश्वासन एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीलाई दिइसकेका छन्। यस्तो स्थितिमा अब एमसीसीको घानमा सभामुख सापकोटाको कुर्सी हल्लिने सम्भावना बढेको छ। यसै पनि एमसीसी संसदमा लैजान सहमत नभए गठबन्धन टुट्ने देउवाले चेतावनी दिइसकेका छन्। तर गठबन्धन तोडे पनि सभामुख बाधक हुन सक्ने भएकाले उनलाई पद अनुकूल आचरण नगरेको भन्दै प्रस्ताव दर्ता गर्ने तयारी थालिएको बुझिन्छ। संविधानको धारा 91 को उपधारा 6 खण्ड ग मा सभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्यको संख्याको 2/3 बहुमतबाट पारित भए सो पद रिक्त हुने व्यवस्था छ। संसदमा यतिबेला एमालेका 98, कांग्रेसका 61, माओवादीका 49, एकीकृत समाजवादीका 23, जनता समाजवादी पार्टी जसपाका 19, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 13, राष्ट्रिय प्रजातन्त्र पार्टीका 1, राष्ट्रिय जनमोर्चाका 1, नेपाल मजदुर किसान पार्टी नेमकिपाका 1 गरी जम्मा 271 सदस्य छन्। एमाले, कांग्रेस, जसपा, लोसपा, राप्रपा, जनमोर्चा र नेमकिपा सहितका सांसदलाई एकीकृत गरेर सभामुख विरुद्ध मतदान गर्न लगाउने खेल पनि सुरु भएको छ। कुल 271 मध्येबाट संसदमा 2/3 पुग्न 181 सांसदको समर्थन आवश्यक पर्छ। एमालेका 98, कांग्रेसका 61, जसपाका 19 सांसदले सभामुख विरुद्ध मतदान गर्न सक्ने प्रबल सम्भावना देखिन्छ। त्यसो भए अझै 3 मत पुग्दैन। त्यसका लागि स्वतन्त्र हैसियत प्राप्त साना एक सिटे 3 दलको आवश्यकता पर्छ। एमालेको आग्रहमा लोसपाले पनि सहयोग गरे स्पष्ट 2/3ले सभामुखलाई हटाउन सकिन्छ भन्दै तयारी थालिएको हो। यसरी हेर्दा अब पहिला सभामुख अग्निप्रसाद सापकोटालाई विदा गर्ने, त्यसपछि सहजै एमसीसी संसदमा लैजाने देउवाको रणनीति देखिन्छ, जसमा एमालेको साथ रहने पक्का छ। अब माओवादी केन्द्रले गठबन्धन तोड्दै सरकार सहित सभामुख पनि गुमाएर अहिलेकै अडानमा रहन्छ र नेकपा यसलाई पनि साथ लिएर चुनावको तयारी स्वरूप सडकमा जान्छ वा एमसीसी र गठबन्धन बचाउँछ, त्यो भने हेर्न बाँकी छ। यस्तो स्थितिमा अब एमसीसी अझै केही समय नेपाली राजनीति र नेताका लागि मुख्य खेती बन्नेछ। यसैको घानमा संसदलाई पंगु बनाइनेछ अनि जनता रमिता हेर्नेछन्। महत्त्वपूर्ण कतिपय अध्यादेशहरू निष्क्रिय नै हुन लागेका छन्। यसको मतलब कसैलाई छैन। उनीहरूले जनताको सोधी खोजी गर्ने बेला भएकै छैन, किनभने चुनाव आएकै छैन। यसबीच 10 दिन पर धकेलिएको संसद बैठक माघ 26 गते बोलाइएको छ। तर एमसीसी र त्यसलाई स्वार्थ अनुकूल सहमति र असहमतिको खेलले यो मितिमा वा माघ 28 मा पनि संसद बैठक बस्ने नबस्ने अझै निश्चित छैन। यो बीच नयाँ राजनैतिक गठबन्धन र परिवर्तन हुने धेरै सम्भावना देखिन्छ। यो परिवर्तनको खेलमा पदाधिकारीहरूले आफ्ना हितमा काम गर्छन् कि देशका हितमा काम गर्छन्, त्यो पनि हेर्न पाइनेछ। देशहित र इमान नभएका पदाधिकारीहरूले शासन र पार्टी सत्ता चलाउँदा त्यसको प्रत्यक्ष मार जनताले कति चुकाउनु परेको छ। तपाईले आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।